सरकारले सिन्धुलीको मुसहर बस्तीबाट पहिलो पटक भूमिहीन दलित समुदायलाई जग्गाको लालपूर्जा वितरणको काम सुरु गरेको छ। सिन्धुलीको दुधालीका मुसहर दलित समुदाय लालपूर्जा पाएपछि खुसी भएका छन्। नगरपालिकाको वडा नम्बर 9 मुसहर बस्तीमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भूमिहीन 106 घर परिवारलाई लालपूर्जा वितरण गर्नुभयो। वितरणका क्रममा मन्त्री श्रेष्ठले संविधान कार्यान्वयनको क्रममा भूमिहीनलाई लालपूर्जा वितरण गरेको बताउनुभयो।
सबै नागरिकका हक अधिकारलाई कार्यान्वयन गर्ने कुराहरू हो। यो कार्यान्वयन गर्ने क्रममा राज्यले संविधानमै चाहिँ भूमिहीन दलितलाई कानुन बमोजिम एकपटकको लागि जमिन उपलब्ध गराउने भन्ने कुराहरू छ, जुन तपाईँहरूले आज प्राप्त गर्नुभएको छ। र सङ्घीय सरकार र मुख्यतः प्रदेश सरकार यी सबै मिलेर आवासहीन दलितहरूलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्ने भनेको छ।
लालपूर्जा वितरणका क्रममा राज्यले भूमिहीन सुकुम्बासीलाई जग्गाको मालिक बनाउने उद्देश्य पूरा हुँदै गरेको पूर्व मन्त्री तथा सङ्घीय सांसद गणेश कुमार पहाडीले बताउनुभयो।
यो देशका सुकुम्बासीहरू, यो देशका भूमिहीनहरूले अब सुकुम्बासी र भूमिहीन भएर बस्नु पर्दैन। राज्यले एकपटक उनीहरूलाई जग्गाको मालिक बनाउनेछन् भनेर हामीले यो कुरा मौलिक हकमा सुकुम्बासी र भूमिहीनहरूले जग्गा प्राप्त गर्ने कुरालाई, जग्गाको मालिक बन्ने कुरालाई हामीले मौलिक हकको रूपमा यो संविधानमा हामीले व्यवस्था गर्यौँ।
भूमिहीनले जग्गाको मालिक पनि बन्ने र सरकारलाई राजस्व थप पनि हुने भएकाले अव्यवस्थित बस्तीहरूलाई व्यवस्थित बनाउन आवश्यक रहेको सरकारवालाहरूको बुझाइरहेको छ। कहिले उठाउँछ र कता पठाउँछ भन्ने डर थियो, मान्छेले यहाँबाट हटाउँछ भन्थे, तर अहिले लालपूर्जा पाएपछि भूमिहीन मुसहर समुदाय खुसी भएका छन्।
राम्रै जस्तो लाग्यो। अब लालपूर्जा अब कहिले अहिले आने थियो, अहिले लालपूर्जा बन्यो, अब राम्रै जस्तो लाग्यो मलाई। कसैले अब आउँदाखेरि अब भाग यहाँबाट यो अहिले आने नबस भन्ने डर थियो त्यतिखेर, अनि त्यही भएर अब यो बनियो, हजुर अहिले हामीलाई ढुक्क भयो।
जति कोही विरोध गरेको छ 10 वर्षमा बेच्न पाउँदैन भनेर किन दिएको भन्छ, त्यो बेच्न दिएको त होइन त हजुर। मेरो त बसोबासको लिएको छ। नहरमा बस्थ्यो मुसहर, कुलोमा बस्ने मुसहर अहिले यस्तो पाएपछि खुसी हुँदैन भने कतिखेर खुसी हुन्छ त।
उता केही मुसहर समुदाय आसन्न स्थानीय तह निर्वाचनको समयमा हतार हतारमा सबैलाई नसमेटी लालपूर्जा वितरण गरेको बताउँछन्।
पहिलेदेखिको भोगचलन गरेको छु, त्यो जग्गा त हामीहरूले गरिबले त पाउनु पर्दैन। त्यो 6 कट्ठामा कसैको 4 वटा छोरा छ, कसैको 3टा छोरा छ, कसैको 5 वटा छोरा छ। त्यसैमा गरिब सुकुम्बासी संविधान हुन्छ त? यो चुनावको कारणले यो ठाउँ ठाउँमा दिएको हो कि वा भन्छ बाँकीलाई पछि दिन्छु वा पछि दिन्छ कि दिँदैन कि हो कि होइन कि।
लालपूर्जा पाएकाहरू त खुसी छन्, तर नपाएकाहरू अब के हुने हो भन्ने अन्यलमा रहेका छन्। उनीहरूले यसलाई समयमै सम्बोधन गर्नुपर्ने भन्दै सरकारवालाहरूको ध्यानाकर्षण गराएका छन्। सिन्धुलीबाट रविन्द्र भट्टराईको रिपोर्ट।